12,500 मतान्तरसहित डडेलधुराबाट देउबा सातौं पटक निर्वाचित। कृष्णभक्त र उमेशको मत जोड्दा पनि रवि लामिछाने अझै अगाडि। काठमाडौँ 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम विजयी। देउबा र दाहालको सत्ता यात्रा जोखिममा। अबको प्रधानमन्त्री गगन थापा बन्ने लगभग पक्का। मत परिणाममा पछि परेपछि मतदाताप्रति हिमेश पन्तको टिप्पणी। रक्सी र मासुमा बिके। झापा 3मा राप्रपा अध्यक्ष लिङ्गदेलको निरन्तर अग्रता। आक्रोशको मतलाई आशामा बदल्ने परीक्षा। रवि लामिछाने ठूलो चुनौतीको सङ्घारमा। देउबासँग हारेका सागर ढकाललाई प्रश्न, रविको पार्टीमा जाने सम्भावना छ? खुला मञ्च मुनि पार्किङ बनाउने निर्णयको विरोध। कास्कीमा गणकको कार्ड लगाएर मतगणना स्थल छिरे काङ्ग्रेस नेता प्रहरीको नियन्त्रणमा। ललितपुर 3मा तोसीमा कार्कीको जित सुनिश्चित। नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङबीच कडा टक्कर। 4 दिनपछि मुगुमा मतगणना सुरु। गोर्खा 2 प्रदेशसभा खमा काङ्ग्रेसका सुरेन्द्र पाण्डे विजयी। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापा निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी हुने प्राय निश्चित। राजनीतिक एवं सामाजिक यात्रामा आफूलाई अझ सुधार र विकास गर्ने प्रण गर्छु, मानुषीको भनाई। नवलपरासी पूर्व 2 को दुईवटै प्रदेशसभामा एमाले विजयी। अघिल्लो पटक दोब्बर मतले विजयी भएकी बिना मगर अहिले झन्डै दोब्बर मतले पछि। सप्तरी 2मा मतगणना रोक्ने प्रयासप्रति सीके राउतको आपत्ति लगायतका आज दिनभरका केही चुनावी विशेष खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। विशेष गरी चुनावको पछिल्लो मत परिणामबारे तपाईँलाई थप अपडेट लिएर उपस्थित भएको छु। पुरा भिडियो स्किप नगरी हेर्नुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा घन्टीको प्रसङ्ग। प्रतिनिधि सभा सदस्यतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो जित हासिल गरेको छ। आज बिहान सम्पन्न काठमाडौँ क्षेत्र नम्बर 2 को मतगणना अनुसार प्रतिनिधि सभा सदस्यतर्फ सदस्यकी उम्मेद्वार सोभिता गौतम विजयी भएकी हुन्। निर्वाचन अधिकृत विमला रेग्मीका अनुसार गौतमले 15,229 मत पाएकी छन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार मणिराम फुयालले 11,555 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार कुन्ती देवी पोखरेलले 11,014 र नेकपा माओवादीका उम्मेद्वार ओन्सरी घरतीले 9,449 मत पाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यतर्फ 52,956 मत खसेकोमा 2,116 मत बदर समेत भएको छ। त्यस्तै यता शेरबहादुर देउवाको प्रसङ्ग। डडेलधुरामा प्रतिनिधि सभातर्फ प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निर्वाचित भएका छन्। डडेलधुराबाट निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई करिब 12,500 मतान्तरसहित पराजित गर्दै देउवा निर्वाचित भएका हुन्। देउवा 25,534 मतका साथ विजयी हुँदा ढकालले 13,042 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेस बीपीका कर्णबहादुर मल्लले 7,535 मत ल्याएका छन्। 2048 सालको आम चुनावमा देउबा डडेलधुराबाट विजयी भएका थिए। देउबाले 2051 र 2056 सालको संसदीय चुनाव, 2064 र 2070 सालको 2074 सालको संसदीय चुनावमा समेत डडेलधुराबाट जित हासिल गरेका थिए। दर्शकवृन्द, देउबासँग सागर ढकाल पराजित भएका छन्। सागर ढकाललाई तपाईँको स्पेसल सन्देश के हुन्छ, कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब राजेन्द्र प्रसाद लिङ्गदेलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मतगणनाको सुरुदेखि नै अग्रता कायम गरिरहेका छन्। झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार लिङ्गदेलले काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई सुरुवातदेखि नै पछि पार्दै अग्रता कायम राखेका हुन्। 34,579 मतगणना गरिसक्दा लिङ्गदेलले 16,625 मत पाएका छन्। उनलाई पछ्याइरहेको सिटौलाले 13,682 मत पाएका छन्। 1,31,432 मतदाता रहेको उक्त क्षेत्रमा आइतबारको निर्वाचनमा 89,000 मत खसेको थियो। 2074को चुनावमा सिटौलालाई 13,000 बढी मतान्तरले पराजित गरी लिङ्गदेल पहिलो पटक प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका थिए। सिटौला गठबन्धनका उम्मेद्वार हुन् भने लिङ्गदेलले गृह जिल्लामा एमालेसँग चुनावी तालमेल गरेको थियो। त्यस्तै अब अर्को समाचार। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। केही कलाकार पनि चुनावी मैदानमा छन्। कमेडियन हिमेश पन्त धादिङ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रहेका थिए। मतगणना भइसकेको उक्त क्षेत्रमा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले अग्रता बनाइरहेका छन्। हिमेश सुरुवातदेखि नै तेस्रो स्थानमा छन्। पछिल्लो मत परिणाम अनुसार पाण्डेभन्दा 9,000 भन्दा बढी मतले पछाडि छन्। मत परिणाममा पछि परेपछि पन्तले दूरदराजका मतदाताको चेतना स्तरमाथि नै टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले राजमार्ग क्षेत्र र नगरपालिका क्षेत्रका मतदाता बुझ्ने भए पनि गाउँ र लेकका मानिसको चेतना स्तरमा सुधार नआएकाले आफूले कम मत पाएको टिप्पणी समेत गरेका छन्। उनले लेखेका छन्, हामी प्रचार प्रचारमा हिँड्दै गर्दा जसले दिन्छ नोट उसैलाई भोट भनेको पनि सुन्न पाइयो। कतिले त भोट चाहिए भोट चाहिए रक्सी खुवाउनुहोस् सम्म भन्न भ्याए। धादिङ कुनै पनि हालतमा काठमाडौँ जस्तो हुन सक्दैन उनले भनेका छन्। त्यस्तै भयो अर्को समाचार। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको जित सुनिश्चित भएको छ। बुधबार बिहान सार्वजनिक मत परिणाम अनुसार कार्कीले 17,326 मत पाएकी छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले 8,996 मत पाएका छन्। सोही क्षेत्रमा उम्मेद्वार बनेकी माओवादी केन्द्रकी पम्फा भूषालले 6,034 मत पाएकी छन्। कार्की भारी मतले अघि भएसँगै उनको जित सुनिश्चित भएको हो। त्यस्तै अब मतलाई आशामा बदल्ने परीक्षाको प्रसङ्ग। 5 महिना अघि मात्र गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय राजनीतिमा नयाँ खेलाडीका रूपमा प्रकट भएको छ। आम निर्वाचनमा देखिएको विकेन्द्रित रुझान बीच परम्परागत दल वा गठबन्धनले सरकार बनाउन नसक्ने अवस्थामा नयाँ सहयोगीहरूको खोजी सुरु हुँदैछ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ या प्रतिपक्षमै बस्छ भन्ने चासो पनि बढेको छ। मङ्गलबार मध्यरातिसम्म स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ काठमाडौँ, ललितपुर, चितवन र सुनसरीका 8 निर्वाचन क्षेत्रमा अग्रता लिएको छ भने अन्य केही क्षेत्रमा कडा टक्करमा छ। त्यस्तै समानुपातिकतर्फ करिब करिब 14% मतका साथ तेस्रो स्थानमा छ। केही सीमा र सामर्थ्यसहित राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा हस्तक्षेपकारी भूमिकामा आएको छ। मौलाउँदो भ्रष्टाचार, कमजोर पूर्वाधार, दोहोरिँदा उम्मेद्वारले तयार पारेको निराशालाई राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी उत्साहमा परिणत गरेको छ। अब प्राप्त जनमतलाई विश्वासमा परिणत गर्ने चुनौती अगाडि आएको छ। पार्टीको आफ्नै सैद्धान्तिक दृष्टिकोण भन्ने स्पष्ट भइसकेको छैन। साङ्गठनिक संरचना पनि अपुरै छ। सभापति रवि लामिछानेकै भनाइमा पनि तत्कालका लागि सङ्गठन निर्माण नै सबैभन्दा ठूलो चुनौती हो। पार्टी गठन लगत्तै चुनावमा जानु परेकाले चुस्त सङ्गठन बनाउन पाइसकेका छैनौँ, उनले हामीसँग भने। असार पहिलो साता गठन भएको पार्टीले 64 जिल्लामा सङ्गठन पुर्याएको छ, तर सबै समिति पूर्ण छैनन्। केही जिल्लामा नगर र वडा समिति बनाए पनि ती कहाँ कहाँ छन् भन्ने एकिङ विवरण केन्द्रसँग छैन। त्यस्तै अब अर्को समाचार। डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले प्रतिनिधि सभा चुनाव जित्न त सकेनन्, तर प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मनमा ढ्याङ्ग्रो चाहिँ बजाइदिए। चुनाव हुनु केही महिना अघि मात्र किर्गिस्तानबाट फर्केर डडेलधुरा छिरेका उनले काङ्ग्रेसजनलाई यति अत्याइदिए, हेलिकप्टर चढेर आउन सक्नेलाई मत दिन आग्रह गर्नेदेखि रिसोर्टमा रात बिरात भोज भतेर गर्नसम्म देउवा बाध्य भए। हामीले सागर ढकाललाई प्रश्न गर्यौँ, तपाईँ र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै उद्देश्य जस्तो देखिन्छ, तपाईँ आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना कति छ? उनको जवाब छ, यो सम्भावनालाई म नकार्दिनँ। म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँला नजाउँला त्यो भिन्दै कुरा हो, तर हाम्रो मिसन भनेको स्वतन्त्र वा वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउनु र देशको पक्षमा काम गर्नु नै हो। अबको 5 वर्षपछि हामी जस्ता युवाहरू मिलेर संसदमा 2/3 बहुमत ल्याउनुपर्छ भन्ने हो। स्थानीय तहदेखि संसदसम्मै अब युवा र सक्षम व्यक्ति हुनुपर्छ। हामी कहिलेसम्म कुशासनमा लपेटिन अभिशप्त रहने, कहिलेसम्म सहने, यो प्रश्नको जवाब खोज्ने क्रममा हामी एकै ठाउँमा रहेर वा मिलेर सक्रिय हुन सक्छौँ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमुनि 3 तले पार्किङ बनाउने भएपछि विरोध सुरु भएको छ। महानगरको गत साता बसेको 10औं कार्यपालिका बैठकले डिपिआर बनाउने निर्णय गरेपछि स्थानीय र सम्पदा संरक्षणकर्मीले खुला मञ्चको जमिन बिगार्न नहुने भन्दै निर्णय फिर्ता लिन माग गरिरहेका छन्। अकुपाई टुँडिखेलका संयोजक विजय श्रेष्ठले सम्पदा जोगाउने र सार्वजनिक सम्पत्तिको रक्षा गर्ने भन्दै आएका मेयरले यस्तो निर्णय गरेकोमा आश्चर्य लागेको बताएका छन्। मेयर बालेन्द्रले राम्रो काम गर्दै आउनुभएको छ, हामीले समर्थन गर्दै आइरहेका छौँ, उनले भने। तर यो ऐतिहासिक खुला मञ्चमुनि सवारी पार्क गर्ने आइडिया कसले उहाँलाई दियो? हामी यो ठाउँको जमिन नबिगार्न आग्रह गर्दछौँ। महानगर कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाहले त्रिपल बेसमेन्ट पार्किङ र रिचार्जको डिपिआर तयार पार्न सम्बन्धी प्रस्ताव पेश गरेका थिए। त्यसको अध्ययन र प्राविधिक सहयोगका लागि टाउन डेभलपमेन्ट फन्डलाई अनुरोध गर्ने उनको प्रस्ताव रहेको छ। त्यस्तै अब बल्ल मतगणना सुरु भएको प्रसङ्ग। मतपेटिका पैदल मार्ग हुँदै जिल्ला सदरमुकाम आइपुग्दा मतगणना गर्न ढिला भएको मुख्य निर्वाचन अधिकृत दिलकुमार बर्देवाले जानकारी दिएका छन्। मुगु, चितै, डोल्फु, ह्याल्लु र बिना मतदान केन्द्रबाट मतपेटिका सदरमुकाम पुग्न 2 दिन लागेको छ। मतगणना वरपर सुरक्षा व्यवस्था कडा पारिएको छ। मतगणना अवधिसम्म मदिरा निषेध गरिएको छ। एक जिल्ला निर्वाचन क्षेत्र र 2 प्रदेश निर्वाचन क्षेत्र रहेको मुगुमा 35,485 मतदाताले 26,600 15 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै अब गगन थापाको प्रसङ्ग। संसदको समीकरण कस्तो बन्ला भन्ने स्पष्ट भइ नसके पनि गठबन्धनका प्रमुख दुई नेता काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई प्रारम्भिक नतिजा प्रतिकूल देखिएको छ। निर्वाचन पछि आलो पालो प्रधानमन्त्रीमा जाने गरी गठबन्धनलाई निरन्तरता दिन सहमत भएका यी दुई नेतालाई सरकारमा पुग्ने यात्रा सहज छैन। एमाले कमजोर बनाउने रणनीतिका साथ अघि बढेका देउवा र दाहालको अबको सत्ता यात्रा कति विश्वासका साथ अघि बढ्छ भन्ने प्रश्न नहुँदै काङ्ग्रेसभित्र महामन्त्री गगन थापाले देउवाको विकल्पमा आफूलाई अघि बढाएका छन्। पार्टीमा सङ्ख्यात्मक हिसाबमा देउवा बलियो हुन सक्ने भए पनि समानुपातिक र प्रत्यक्षतर्फ पार्टीलाई प्राप्त जनादेश अपेक्षित नभएकाले काङ्ग्रेसभित्र सरकारको नेतृत्व बदल्न सशक्त दबाव बढ्न सक्ने थापाले सङ्केत गरेका छन्। अहिलेलाई नेतृत्वलाई प्रधानमन्त्रीमा निरन्तरता दिँदा पार्टीको भविष्य थप सङ्कटमा पुग्ने भन्दै थापाले सरकारको नेतृत्व बदल्ने आफ्नो मुद्दा अझै बढी सान्दर्भिक बनेको बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार मानुषी एमी भट्टराईले निर्वाचनले आफूलाई अनुभव बटुल्ने र शिक्षा लिने अवसर दिएको बताएकी छन्। बुधबार बिहान सम्पन्न मत परिणाम अनुसार काठमाडौँ 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुली विजयी भएका हुन्। मानुषीलाई सामाजिक सञ्जालमा विजयी उम्मेद्वार पराजुलीलाई बधाई दिँदै लेखेकी छन्, यो निर्वाचनमा उम्मेद्वार हुँदै गर्दा मैले नयाँ अनुभव लिने, बटुल्ने, शिक्षा लिने अवसर प्राप्त गरेँ। आगामी दिनको राजनीतिक एवं सामाजिक सेवाको यात्रामा यी सबैको सदुपयोग गर्दै आफूमा श्रम सुधार विकास गर्ने प्रण गर्दछु। यस दौडानमा थुप्रै नयाँ साथीहरू सम्बन्धमा रहे बने, यी सबैलाई आगामी दिनहरूमा पनि जीवन्त राखिरहनेछु। काठमाडौँ 7 का जनताहरूसँग निरन्तर जोडिएर क्रियाशील रहिरहनेछु। नवनिर्वाचित जनप्रतिनिधिहरूसँग सहकार्यमै रहनेछु। गलत काममा खबरदारी र सही काममा पूर्ण साथ रहनेछ। त्यसैगरी मतगणना स्थलमा छिरेका नेपाली काङ्ग्रेसका एकजना नेतालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। कास्की क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा तथा प्रदेश सभाको मतगणना गर्ने घेराभित्र पुगेका काङ्ग्रेस मोहन बास्तोलाले प्रहरीले नियन्त्रणमा लिएको हो। बास्तोला पोखरा 11 को निवर्तमान वडा अध्यक्ष समेत हुन्। सुरक्षाकर्मीको नियन्त्रणमा रहेका बास्तोलाले काङ्ग्रेसका जिल्ला नेताले दिएको पास लगाएको बताएका छन्। गेट बाहिर साथीले दिए यो कार्ड लगाएर आउँदा मतगणनातिर पठाइदिए। उनले भने बास्तोला मतगणना भइरहेको ठाउँमा बसेको देखेपछि एमालेका प्रतिनिधिले विरोध गरेका थिए। उनले लगाएको गणकको कार्ड जिल्ला प्रशासन कार्यालयमा कार्यरत कर्मचारीको रहेको पाइएको छ। त्यस्तै भयो मतगणना बिथोल्ने प्रयास भएको प्रसङ्ग। सप्तरी 2 मा गैराती जनता समाजवादी पार्टीले गरेको मतगणना बिथोल्ने प्रयासप्रति जनमत पार्टीका अध्यक्ष सीके राउतले आपत्ति जनाएका छन्। 9819 मतगणना भइसकेपछि गैराती जसपाका नेताहरूले मतपेटिकाको सिल नमिलेको र जसपा अध्यक्ष उपेन्द्र यादवलाई अन्तर्राष्ट्रिय शक्तिले षड्यन्त्र गरेको भन्दै मतगणना रोक्न लगाएका थिए। साथै कार्यकर्ताहरूले मतगणनामा धरना बसेर प्रदर्शन समेत गरेका थिए। पछि सिल मिलेकै पाइएपछि मतगणना जारी राखिएको थियो। यादव भारी मतले पराजित हुन लागेपछि जसपाका नेता कार्यकर्ताले त्यहाँ मतपेटिका लुट्ने र मतगणना बिथोल्ने प्रयास गरेको प्रेस विज्ञप्ति मार्फत आरोप लगाएका छन्। र आजको अन्तिम समाचार, अघिल्लो पटक दोब्बर मतले विजयी भएकी बिना मगर अहिले दोब्बर मतले पछि परेकी छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका उम्मेद्वार तारा लामा तामाङसँग सत्ता गठबन्धनबाट उम्मेद्वार भएकी माओवादी केन्द्रकी उम्मेद्वार मगर दोब्बर मतले पछि परेकी हुन्। 15,763 मतगणना हुँदा एमालेका तामाङले 8,068 मत पाएका छन्। माओवादीकी मगरको 4,362 मत रहेको छ। अघिल्लो पटक बिना मगर यही क्षेत्रबाट 19,584 मतान्तरले विजयी भएकी थिइन्। बिनाले 39,021 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार दिवान सिंह विष्टले 19,000 मत प्राप्त गरेका थिए। अहिले उनका अघिल्लो पटकका प्रतिस्पर्धी सहभागी भएर गठबन्धनमा उत्रिएका छन् भने अघिल्लो पटकको गठबन्धनको सहयात्री भएका तामाङ अहिले प्रतिस्पर्धी भएर मगरसँग जुधिरहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट, चुनावी विशेष अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। चुनाव विशेष अपडेटको लागि हामीलाई लाइक गर्न, कमेन्ट गर्न र हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।